दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल जेठ 13 गते आइतबार, इस्वी सम्म 2024 मे 26 तारिक। आज जेठ कृष्ण तृतीया रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले सडक विभाग र डिभिजन वन कार्यालय काठमाडौँ बाहिरको सडकमा धुलो थुपारिदिएको छ। दर्शक महानुभावहरू, यसबारेमा काठमाडौँ महानगरका मेयर बालेन शाहले जानकारी गराउनु भएको छ। अहिले उक्त भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड निर्माण नहुँदा नागरिकले धुलोको प्रदूषण बेहोर्नु परेको भन्दै महानगरको ब्रुमरले सङ्कलन गरेको धुलो बबरमहल स्थित सडक विभाग बाहिर र मेन भवन स्थित डिभिजन सडक कार्यालय काठमाडौँ बाहिर थुपारेको हो। मेयर बालेन शाहले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई पाएक पर्ने ठाउँमा धुलो थुपारेको फेसबुकमा लेखेका छन् भने उनले भनेअनुसार यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाई काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु भन्दै बालेन शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्सालका अनुसार धुलो नियन्त्रणका लागि संघीय सरकारले सहयोग नगरेका कारण यो कदम चालिएको हो। ब्रुमरले बिहान धुलो सफा गर्यो भने दिउँसो धुलो भइसक्छ भन्दै उनले भने मेयर बालेन शाहले कलङ्कीदेखि महाराजगञ्जसम्म चक्रपथ विस्तारका कारण त्यस क्षेत्रका बासिन्दाले 15 वर्षदेखि धुलो र कष्ट बेहोर्नु परेको बताएका छन्। काठमाडौँमा हुने आधाभन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुलो धुवाँ खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्ने सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्नु अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ भन्दै उनले लेखेका छन्। दर्शक महानुभावहरू, बालेन शाहले भनेका छन्, आफू पनि काम नगर्ने र हामीलाई पनि काम गर्न नदिने, कि आफूले काम गर्नु पर्यो कि हामीलाई काम गर्न दिनु पर्यो। दर्शक महानुभावहरू, बालेन शाहले आक्रामक हुँदै सडक विभाग बाहिर काठमाडौँ महानगरले धुलो थुपारिदिएको छ भने यसबारेमा जनताले पनि आफ्नो प्रतिक्रिया दिएका छन्। दर्शक महानुभावहरू, यसमा जनता सबै सकारात्मक देखिन्छन्। कोही कसैले यसरी काम नगर्ने हो भने उहाँहरूलाई यसरी नै काम गराउनुपर्छ, नत्र नेपालका सरकारमा रहेका व्यक्तिहरूले टेर्दैनन् भन्दै जनताले बताएका छन्। बालेन शाहले राम्रो काम गरिरहेका छन् र राम्रो काम गरेर अगाडि बढुन्, यसरी नै काम गर्दै जानुहोस् भन्दै बालेन शाहलाई बधाई तथा शुभकामना समेत दिएका छन्। दर्शक महानुभावहरू, बालेन शाहको उक्त पोस्टमा कमेन्टहरू हेर्ने हो भने एउटा पनि नराम्रो कमेन्ट आएका छैनन्। सबै जनताले साथ दिएका छन्। आँटिलो बालेन भन्दै उनलाई बधाई समेत दिएका छन्। दर्शक महानुभावहरू, आज नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रदर्शन गर्ने भएको छ। त्यसैगरी प्रधानमन्त्री प्रचण्ड विरुद्ध पनि काठमाडौँमा विशाल प्रदर्शन गर्ने बताएको छ। जबसम्म गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बन्दैन, उहाँलाई कारबाहीको दायरामा ल्याइँदैन, उहाँले राजीनामा दिनुहुन्न अथवा उहाँले अनुसन्धानका लागि मार्ग प्रशस्त गर्नुहुन्न तबसम्ममा आन्दोलन जारी रहनेछ भन्दै नेपाली कंग्रेसका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, आज काठमाडौँमा विशाल प्रदर्शन हुने भएको छ। रवि लामिछाने विरुद्ध नेपाली कंग्रेसले प्लेकार्डहरू पनि थुप्रै बनाइसकेको छ भने उक्त प्लेकार्ड लिएर सडकमा जाने र आज सडकमा घोर आन्दोलन गर्ने नेपाली कंग्रेसले जनाएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसले उक्त आन्दोलन गर्ने बताएपछि भने गृहमन्त्री रवि लामिछानेले त्यहाँ सुरक्षा व्यवस्था कडा पारेका छन्। त्यहाँ केही घटना नघटोस् र जनताले सुरक्षित महसुस गरून् भनी त्यहाँ सुरक्षा व्यवस्था कडा पारेको गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, यसबारेमा गगन थापाले भनेका छन्, जबसम्म गृहमन्त्री रवि लामिछानेले संसदमा बोलेका कुराको प्रमाण देखाउनुहुन्न तबसम्ममा आन्दोलन जारी रहनेछ। हचुवाको भरमा बोलेर मात्र हुँदैन। उनले कंग्रेसका नेताहरूमाथि विभिन्न आरोप लगाएका छन् भन्दै बताएका छन् र कि उक्त आरोपको खण्डन गर्नु पर्यो कि त उनले माफी माग्नु पर्यो भन्दै नेपाली कंग्रेसले बताएको छ। दर्शक महानुभावहरूले नेपाली कंग्रेसका ठूला ठूला नेताहरू भने रवि लामिछाने विरुद्ध लागि परेका छन्। अहिले नेपाली कंग्रेसले अब गृहमन्त्री रवि लामिछानेलाई माफी नमाग्दासम्म र राजीनामा नदिएसम्म नछोड्ने बताएको छ। त्यसकारण आज काठमाडौँमा विशाल प्रदर्शन हुँदैछ। दर्शक महानुभावहरू, जथाभावी सडक काट्न रोकेपछि बालेनले अराजक व्यवहार देखाए भन्दै सडक विभागले बताएको छ। दर्शक महानुभावहरू, बालेन शाहले धुलो खन्याउनु अघि शनिबार बिहान न्यू रोड स्थित जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सडक खण्डमा सडकको डिभिजनको अनुमति बिना सडकको विद्यमान क्यारिजे घटाउने उद्देश्य अनुरूपकै सडक दुवैतर्फ पिच काटेर अथवा पिच कटर प्रयोग गरी कटिङ गरिरहेको भन्दै उक्त काम रोक्न लगाइएको थियो। साथै डिभिजनले मेसिन नियन्त्रणमा लिएर राखेको छ भने उक्त कार्य काठमाडौँ महानगरपालिकाको कार्यालय अन्तर्गत कार्य भइरहेको जानकारीमा आएपछि आइन्दा अनुमति बिना कार्य नगर्न शर्तमा उक्त मेसिन फिर्ता बुझाइएको थियो। मेयर बालेनले सोही विषयलाई विषयान्तर गरेर डिभिजनसँग सरकार नै नभएको विषयलाई कारण बनाई कानुनी राज्य उपहास गरेको डिभिजनको भनाइ छ। दर्शक महानुभावहरू, हिजो 12 गते शनिबार करिब 12 बजे न्यू रोड क्षेत्रमा यस डिभिजनको जिम्मा रहेको सडकमा बिना अनुमति सडक काटी सडकको चौडाइ घटाउने कार्यमा महानगरपालिका लागेको बखत बिना अनुमति सडक काटेर साँगुरो बनाउन नहुने भनी सडक डिभिजनबाट सो कार्यमा रोक लगाएको विषयलाई विषयान्तर गरी डिभिजनसँग सरकार नभएको विषयलाई कारण बनाई गरिएको यस किसिमको व्यवहारले कानुनी राज्यको उपहास गरेको ठम्याई यस सडक डिभिजनको रहेको छ भन्दै डिभिजनले भनेको छ। दर्शक महानुभावहरू, यसबारेमा सडक विभागले पनि बालेन शाहलाई प्रतिकार गर्ने बताएको छ। बालेन शाहले न्यू रोडमा सडक पेटी बनाउन लागेका छन्, त्यहाँ जनतालाई हिँड्न सहज होस्, त्यहाँ वातावरण राम्रो बनोस् भनेर उनले त्यहाँ सडक पेटी बनाउन लाग्दा साथ नदिएका कारणले सडक विभाग अगाडि उनले लगेर फोहोर फालेका हुन्। दर्शक महानुभावहरू, त्यहाँ काम गर्न दिनुपर्छ र काम गर्न पाउनुपर्छ भन्ने जनताको पनि माग छ। एक विज्ञप्ति जारी गर्दै सडक विभाग अन्तर्गत रहेको सडक डिभिजन काठमाडौँले मिन भवन स्थित कार्यालयको गेटमा महानगरपालिकाको मिनी टिप्परबाट कार्यालय परिसर छिर्न अवरोध हुने गरी फोहोर फालिएको विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। डिभिजनको गेटमै ठूलो तथा जिम्मेवार स्थानीय सरकारबाट कानुनी राज्यको उपहास हुने गरी बलमिच्या तथा अराजक शैलीबाट भएको यस किसिमको व्यवहारले महानगरको गरिमा कदापि नबढ्ने डिभिजनको भनाइ छ। यस्तो व्यवहार देखाएका कारण काठमाडौँ महानगरका मेयर बालेन शाहलाई बहिष्कार गरिन्छ, उहाँको प्रतिवाद गरिन्छ भन्दै सडक विभागले बताएको छ। डिभिजनका अनुसार हिजो मात्रै काठमाडौँ महानगरपालिकाका मेयर तथा यस डिभिजनका डिभिजन प्रमुख बीच महानगरभित्रका सडक सुधारका विषयमा छलफल भई नियम बमोजिम सहकार्य गरेर अगाडि जाने तथा साझा धारणा बनाई महानगरभित्रका सडक सुन्दर तथा व्यवस्थित बनाउने विषयमा छलफल भएको थियो। साथै यसअघि महानगरपालिकाबाट नियम बमोजिम सडक डिभिजनमा सडक काट्नमा भइआएका सबै अनुमति दिएको समेत जानकारी गराइएको छ। दर्शक महानुभावहरू, यसबारेमा बालेन शाहले पनि आफूले नझुक्ने बताएका छन्। आफूले पनि काम गर्न नदिएका कारण यस्तो गरेको बताएका छन्। हामीलाई हाम्रो काम गर्न दिनुपर्छ, हामीलाई हाम्रो काम कसरी गर्ने राम्ररी थाहा छ, तपाईँहरूले सिकाइरहन पर्दैन। यदि तपाईँले काम गर्नुहुन्थ्यो भने पहिले नै गर्नुहुन्थ्यो, पहिला त्यो काम कहिले पनि भएन, त्यो अहिले हामीले काम गरिरहेका छौँ, त्यो जनताको राम्रोका लागि हामीले काम गरेका हौँ, हाम्रो व्यक्तिगत स्वार्थका लागि भने हामीले कहिले पनि काम गरेका छैनौँ भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनु भएको छ। त्यसकारण अहिले जनताको पक्षमा काम भएको छ, यो काम गर्न दिनुहोस्, नत्र यसरी नै दिनदिनै रघुवीर महासेठ भएको ठाउँमा गई उहाँको अगाडि अथवा उहाँको कार्यालय अगाडि यसरी नै दिनदिनै फोहोर फाल्नेछु अथवा धुलो फाल्नेछु भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, कैलाश सिरोहिया सम्बन्धी एउटा अर्को ठूलो खुलासा भएको छ। कैलाश सिरोहियाको नागरिकता बारेमा पूर्व राष्ट्रपति डाक्टर यादवको दाबीले जारी मितिमा थप शंकास्पद बनेको छ। अब यो विवाद झन उल्झिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको परिवारको नागरिकता बारेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले गरेको दाबीले नागरिकता जारी मितिमा थप शंका बढाएको छ। उनले सार्वजनिक कार्यक्रममा हेमराज गेवाली धनुषाको प्रमुख जिल्ला अधिकारी भएका बेलामा घसीराम परिवारको नागरिकता बनेको दावी गरे। कैलाश सिरोहियाका बाबु घासीराम माडवारीसँग परिचित रहेका र कैलाशको जेठो दाईका साथी समेत रहेका डाक्टर यादवले घासीरामको परिवार 100 वर्ष अगाडि नेपाल आएको र जेन्युन नेपाली भएको बताएका छन्। त्योभन्दा अगाडि उनीहरू भारतीय नागरिक थिए भन्दै बताइएको छ। नेपाल पत्रकार महासंघ कास्कीको अधिवेशनमा बोल्दै डाक्टर यादवले सिरोहियाको परिवारलाई आफूले पहिलेदेखि नै चिनेको र कैलाशको जेठो दाजु गोपाल आफ्नो साथी भएको समेत बताएका छन्। डाक्टर यादवले कैलाशका बुवा घसीराम माडवारी निकै सज्जन व्यक्ति भएको र उनले लामो समयसम्म पनि नेपाली नागरिकता नपाएपछि हेमराज गेवाली धनुषाको प्रमुख जिल्ला अधिकारी भएर आएपछि नागरिकता बनेको बताएका छन्। अरू माडवारीहरूले त घुस खुवाएर रातारात नागरिकता बनाइहाले, तर घाँसीराम निकै सज्जन लामो समयसम्म पनि नागरिकता नबनेपछि हेमराज गेवालीले नागरिकता बनाइदिएका हुन् भन्दै डाक्टर यादवले भने। पछि सिरोहिया र गेवालीले मिलेर कान्तिपुर दैनिक चलाएका हुन्। उनले कैलाशका जेठा दाजु आफ्नो साथी रहेको र उनीहरू 100 वर्ष अगाडि नेपाल आएको जेन्युन नेपाली नागरिक रहेको बताएका छन्। दर्शक महानुभावहरू, 2037 को सिडिओले 36 सालको मितिमा कसरी दिए नागरिकता, यो भने प्रश्नको विषय छ। 2033-34 को रेकर्डमा विदेशबाट जन्मिएका विवरणमा बाहेक प्रहरीले हालसम्म घाँसीराम माडवारीको नागरिकता सम्बन्धी विवरण फेला पारेको छैन। जग्गाधनी पूर्जा भने फेला पारेको छ, जसमा 2018 1 असारमा नागरिकता लिएको उल्लेख छ। बसको क्रममा सिरोहियाका पक्षका अधिवक्ताहरूले 2010मा नागरिकता लिएको दावी गरेका थिए भने कैलाश सिरोहियाले सार्वजनिक गरेको नागरिकतामा 2036 सालमा नागरिकता लिएको मिति उल्लेख गरिएको छ। तर 2037 फागुन 19 को राजपत्र अनुसार हेमराज गेवाली 2037 कार्तिक 17मा धनुषाको प्रमुख जिल्ला अधिकारी बनेको देखिन्छ। डाक्टर यादवले दावी गरे अनुसार हेमराज गेवालीको पालामा सिरोहियाको परिवारको नागरिकता बनेको हो भने 2037 पछि मिति हुनुपर्ने देखिन्छ, तर यसमा त्यस्तो देखिएन। अहिले नागरिकता विवाद झन्झन बढ्दै गएको छ। कैलाश सिरोहिया झन्झन फस्न सक्ने देखिन्छन्। दर्शक महानुभावहरू, त्यसै गरी अहिले उनको पक्राउप्रति भने जताततै विरोध भइरहेको छ। कैलाश सिरोहियाले नागरिकता कृत्य गरेको सम्बन्धी केही थप प्रमाणहरू फेला परेका छन् र दर्शक महानुभावहरू, उक्त प्रमाणको आधारमा अहिले सिरोहिया छिटो छुट्न सक्ने भने देखिँदैन। दर्शक महानुभावहरू, उनीसँग बयान लिएको छ। यसबारेमा तपाईँहरूलाई हामी अगाडि बढाउँदै जानेछौँ। अगाडि महत्त्वपूर्ण समाचार भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने केही छानबिनमा अगाडि पुगेको बताएका छन्। उनले अहिले आरजु राणा देउबामाथि छानबिन गरिरहेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणाबारेमा उनले छानबिनको प्रक्रियालाई अगाडि बढाएपछि उनले यस्तो बताएका हुन्। अहिले आरजु राणामाथि छानबिन भइरहेको छ। उहाँको जग्गा कहाँबाट आयो, कसरी आयो भन्ने बारेमा छानबिनको प्रक्रियामा हामीले केही तथ्य र प्रमाणहरू फेला पारेका छौँ। यसबारेमा थप केही तथ्यहरू फेला परे भने हामीले ल्याउनेछौँ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। त्यसैगरी दर्शक महानुभावहरू, रासोपाका नेतामाथि आरजु राणा देउबा खनिएकी छन्। उनीमाथि छानबिनको प्रक्रिया अगाडि बढाएपछि र साथमा उनका छोराको नाम त्यसमा मुछ्न खोजेपछि भने आरजु राणा देउबा आक्रोशित बनेकी हुन्। दर्शक महानुभावहरू, रासोपाका नेतासँग झण्डै हानाहानको स्थिति सिर्जना भएको समेत बताइएको छ। रासोपाका एक नेताले भनेका थिए, आरजु राणा देउबालाई बाटोमै प्रश्न गरेका थिए कि तपाईँको छोराको नाममा त्यति सम्पत्ति कहाँबाट आयो, त्यो सम्पत्ति तपाईँका छोरालाई जसले पनि गिफ्ट अथवा नाममा गराइदिन्छन् त यत्तिकै त्यति जग्गा कसले नाममा गराउँछ, त्यो पैसा कहाँबाट आयो भन्दै प्रश्न गरेका थिए भने त्यसमा आरजु राणा देउबाले आफ्नो आक्रोश व्यक्त गर्दै मेरो छोराको नाम किन लिनुहुन्छ, तपाईँको मुखमा मेरो छोराको नाम नआओस् अबदेखि भन्दै चेतावनी दिएकी थिइन्। दर्शक महानुभावहरू, त्यहाँ धन्य अवस्था हानाहानसम्म भने पुगेन। आरजु राणा देउबाले मेरो छोराको नाम यहाँ ल्याउनु पर्ने केही पनि कारण छैन, मेरो छोरा राजनीतिमा छैन, आफूले पढेर गरेर खाएको छ, उसको नाम किन बीचमा ल्याउनुहुन्छ भन्दै रासोपालाई चेतावनी दिएकी छन्। त्यसैगरी दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि आरजु राणा देउबा खनिएकी छन्। गृहमन्त्रीले आफूले करोडौं ठगी गर्नुभएको छ, सहकारीमा त्यत्रा प्रमाणहरू पनि फेला परेका छन्, उहाँलाई पनि कारबाहीको भागीदार हो, उहाँमाथि पनि कारबाही हुनुपर्छ, उहाँले पनि राजीनामा दिनुपर्छ भन्दै माग गरेकी छन्। गृहमन्त्री रवि लामिछानेमाथि खनिँदै भनेकी छन्, आफू सहकारी प्रकरणमा संलग्न भई जनताको करोडौं रुपैयाँ खाएको यसबारेमा प्रमाणहरू पनि छन्। आफ्ना त्यस्ता प्रकरणहरू लुकाउनका लागि हामीमाथि आरोप लगाएको उनले बताएकी छन्। ममाथि विभिन्न आरोपहरू लगाउनु भएको छ। टिकापुर जग्गा प्रकरणमा मैले धेरै जग्गा आफ्नो नाममा गरेको छु भन्ने ममाथि आरोप लगाउनु भएको छ, त्यो कदापि ठिक होइन। त्यो मैले 50,000मा 25-30 वर्ष अगाडि नै किनेकी हुँ भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समय उनले 50,000मा किनेको जग्गाको विषयलाई लिएर भने ठूलो विवाद चर्किएको छ। 50,000मा त्यति धेरै जग्गा कसरी आउँछ भन्दै जनताले यसको विरोध समेत गरेका छन् भने दर्शक महानुभावहरू, आरजुमाथि राम्ररी छानबिन गरेर उनको सम्पत्ति कति छ, उनको छोराको सम्पत्ति कति छ, उनका पति शेरबहादुर देउपाको सम्पत्ति कति छ, सबै बाहिर ल्याउनु पर्ने जनताले माग गरेका छन्। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछाने यी तीनजनाको सम्पत्ति छानबिनका लागि भने लागि परेका छन् र यसमा प्रहरीले केही तथ्य प्रमाण फेला पारेको छ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, अहिले सिरोहिया अस्पतालमा रहेका छन्। प्रहरी हिरासत छल्न कि स्वास्थ्यमै निकै समस्या भएका कारण उनी अस्पतालमा भर्ना भएका हुन् त? आउनुहोस् यसबारेमा तपाईँहरूलाई केही महत्त्वपूर्ण जानकारी गराउँ। नागरिकता कृति प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्वस्थ भएको भन्दै अस्पताल भर्ना भएका छन् र गत मंगलबार प्रहरीले उनलाई काठमाडौँबाट पक्राउ गरेको थियो। जिल्ला अदालत धनुषाले सिरोहियालाई दुई पटक गरेर 6 दिन थुनामा राखी अनुसन्धान गर्न अनुमति दिएको छ भने अदालतले उनलाई शुक्रबार थप 3 दिन थुनामा राख्न अनुमति दिएको थियो। यसरी अदालतबाट हिरासत म्याद थप भएपछि सिरोहिया अस्वस्थ भएको भन्दै अस्पताल भर्ना भएका थिए। उनलाई जनकपुर स्थित काव्य अस्पतालमा भर्ना गरिएको छ भने सिरोहियाका कानुनी सल्लाहकार रमण कर्णले सिरोहियाको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको बताएका छन्। प्रहरी हिरासतमा पुग्ने केही आरोपितहरूले प्रहरीको हिरासत छल्न बिरामी भएको भन्दै अस्पतालमा भर्ना हुने गर्दै आएका छन्। सिरोहियाले पनि त्यही गरेको हल्ला चलेपछि उनका कानुनी सल्लाहकार कर्णले भनेका छन्, उहाँलाई साँच्चीकै स्वास्थ्य समस्या हो, पहिलेदेखि नै सुगर, उच्च रक्तचाप र मुटुको समस्या थियो। अहिलेको स्थिति बढ्दै जाँदा हार्ट एट्याककै खतरा छ। स्वास्थ्यमा समस्या नहुँदा त उहाँ हिरासतमै हुनुहुन्थ्यो। शुक्रबार साँझदेखि समस्या देखिएपछि अस्पताल भर्ना भएको हिरासत छल्नका लागि होइन भन्दै उहाँका नजिकका व्यक्तिहरूले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, यता केही व्यक्तिहरूको आकलन भने उनले हिरासत छल्नका लागि अस्पतालमा बस्ने निर्णय गरेको बताइएको छ। यता सरकारी अस्पतालमा हुँदा सरकारी अस्पतालका डाक्टरले भने उनलाई केही नभएको र उनको रिपोर्ट सामान्य रहेको बताएका थिए। दर्शक महानुभावहरू, उता प्राइभेट अस्पतालमा गएपछि भने उनीमाथि गम्भीर समस्या रहेको अस्पतालका डाक्टरले बताएका छन् र दर्शक महानुभावहरू, त्यहाँका डाक्टरले उनलाई अस्पतालमै राखेर उपचार गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा भने शङ्का पैदा भएको छ र साथमा तपाईँहरूले पहिलेदेखि नै देख्दै आउनु भएको छ होला, ठूला भिआइपी पक्राउ पर्ने बित्तिकै अस्पतालमा भर्ना हुन्छन्, पक्राउ पर्ने बित्तिकै के बिरामी हुन्छन् त? यसबारेमा तपाईँ पनि अवगत हुँदै हुनुहुन्छ। पहिला 3 दिन भने हिरासतभित्र बस्ने, पछि म्याद थप भइसकेपछि अरू दिन हिरासतमा बस्न सक्ने अथवा लामो समय हिरासतभित्र बस्न सक्ने देखिएपछि भने यसरी हिरासत छल्नका लागि यसरी अस्पतालमा जाने गरिन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सन्दीप लामिछाने अब अमेरिका जाने भएका छन्। सन्दीप लामिछानेको भिसा प्रकरण बारेमा अहिले परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले भनी भिसा प्रक्रिया अगाडि बढाएको बताएका छन् र अब चाँडै भिसा आउँदैछ भन्दै उनले जनतालाई ढुक्क हुन आग्रह गरेका छन्। उनले भनेका छन् कि अब सन्दीप लामिछाने सम्बन्धी भिसाका लागि तपाईँहरू कहीँ जानु पर्दैन, अब त्यो भिसाका लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ र त्यो भिसा चाँडै आउनेछ, नेपाल सरकारले सन्दीपलाई भिसा दिनेछ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, उहाँका अनुसार अहिले केही प्रक्रिया पूरा भएका छन्, उक्त प्रक्रिया पूरा भइसकेपछि सन्दीप लामिछानेको भिसा आउँछ भन्दै भएको छ। यता सन्दीप लामिछानेले यो खबर पाएपछि भने खुसी बनेका छन् र साथमा उनले आफ्नो अब तयारी गरेका छन्। अब चाँडै अमेरिका उड्ने तयारीमा सन्दीप लामिछाने रहेका छन् र उनी अमेरिका विश्वकप खेल्न जान पाउने भएका छन्। संसदको डेडलक अन्त्य गर्ने गरी छलफलको तयारीमा जुटेको सत्तारूढ र प्रतिपक्ष दलका नेताहरूबीच अन्तिम सहमति हुन सकेको छैन। दर्शक महानुभावहरू, सिंहदरबारमा बसेको संसदीय छानबिन समितिको टिओआर कार्यदलको बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने संलग्न भनिएका सहकारी संस्था र उनी आबद्ध गोर्खा मिडियाको नाममा छानबिन गर्ने छलफल भएको थियो भने सोही छलफलबारेमा कार्यदलका सदस्यले बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्ड सहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्का लगायतलाई ब्रिफिङ गरेका छन् र बैठकमा कंग्रेस सभापति शेरबहादुर देउबा भने उपस्थित थिएनन्। शेरबहादुर देउबा बैठकमा नपुगेपछि आज पहिलो चरणमा शीर्ष नेताबीच छलफल राखिएको छ भने बिहान 9 बजे सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाबीच पहिलो चरणमा छलफल तय भएको छ। नेपाली कंग्रेसका सांसद एवं कार्यालयका सदस्य जीवन परियारका अनुसार सहमतिको खाका शीर्ष नेतृत्वको टेबलमा पुगिसकेकाले आज बिहान सहमति हुने सम्भावना छ भन्दै बताइएको छ। यद्यपि अहिलेसम्म सहमति भने भइसकेको छैन र आज सहमति हुन सक्ने आकलन गरिएको छ। यद्यपि यसबारेमा गृहमन्त्री रवि लामिछाने भने आफू छानबिन दायरामा जान तयार रहेको प्रस्ट्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राहदानी प्रकरण ढाकछोप गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सहारा लिएको टिप्पणी गरेका छन्। अन्तर्वार्ता दिने क्रममा उनले यस्तो बताएका हुन् भने उहाँले डेट गइसकेको नागरिकता प्रयोग गर्नुभएको थियो, अदालतले भनिदियो, उहाँले पनि त्यो स्वीकार गर्नुभयो। उहाँलाई अहिले पासपोर्टको मुद्दाले झल्कायो। प्रचण्डको साथ छोड्न नसक्नुको कारण नै पासपोर्ट हो। अरू कोही मान्छेलाई मुद्दा लाग्छ, त्यही मुद्दा रवि लामिछानेलाई लाग्दैन। उहाँले पुरानो नागरिकताबाट पासपोर्ट निकाल्नु भएको थियो, त्यो कानुन अन्तर्गत गलत हो। उहाँको नयाँ नागरिकताले लिएको भए त्यो गलत होइन, त्यो मुद्दा महाधिवक्ताको कार्यालयमा रोकिएको छ भन्दै उनले भनेका छन्। आफ्नो पासपोर्ट काण्ड जोगाउन लामिछानेले प्रचण्डका कोही पनि मान्छेलाई नछोएको उनको आरोप छ। उनले पञ्जा सिंहलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। हिजो नाकको डाँडी भाँच्छु भन्ने मान्छे आज प्रचण्डको खुट्टामा परेको उनको टिप्पणी छ। सहकारी ठगी प्रकरणमा बन्न लागेको संसदीय समितिमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नामै तोकिनुपर्ने उनले बताएका छन्। नेता शाहीले छानबिन गर्ने निकायको प्रमुख गृहमन्त्री आफै भएकाले निष्पक्ष छानबिन हुन नसक्ने भएर संसदीय समिति आवश्यक रहेको बताएका छन्। उनले भनेका छन्, छानबिन कसले गर्छ? गृह मन्त्रालयले होइन। उहाँकै नाम जोडिएको विषयमा उहाँ आफैले छानबिन गर्न मिल्छ? उहाँ गृहमन्त्री नभइदिएको भए उहाँको नाम राख्नु आवश्यक थिएन। छानबिन गर्ने निकायको प्रमुख त गृहमन्त्री हुन्छन् नि त, आफूलाई आरोप लागेको कुरा आफैले छानबिन गर्न कहाँ मिल्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। साथै एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका कारण देश बर्बादमा परेको समेत उनले बताएका छन्। उनले वर्तमान अवस्थामा केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड सबै खराब देखिएको बताए। उनीहरूले सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउन खुट्टा कमाएको नेता शाहीको टिप्पणी छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले ठूला ठूला कामहरू गरिरहेका छन्। त्यसमध्ये एउटा अर्को ठूलो काम सम्पन्न भएको छ। उपत्यकाको बीच भागमा भएर बग्ने नदी वरपर करिडोर यति बेलामा सुन्दर देखिएको छ। यसले सहरको सुन्दरता बढाएको छ। काठमाडौँ र ललितपुरको सिमाना भएर बग्ने यो नदी उपत्यकाको एउटा गहना हो भने बागमती नदी वरपर ढल र फोहोर मिसिँदा यस वरपर घुम्न हिँड्न निकै सकस हुने गर्थ्यो। तर हिजो आज यहाँ करिडोर र पार्कहरू बनेपछि नदी र आसपासको क्षेत्रमा मानिसहरूको चलपल बढ्नुका साथै सहरको सौन्दर्य बढेको छ। दर्शक महानुभावहरू, बालेन शाहले अहिले काठमाडौँ महानगरपालिकाभित्र कस्तो काम गरिरहेका छन् तपाईँहरूले यो उदाहरण हेरेर पनि थाहा पाउन सक्नुहुनेछ। तपाईँहरूले स्क्रिनमा तस्बिरहरू देखिरहनु भएको छ। पहिला फोहोर गनाउने पानी, जताततै प्लास्टिकहरू र फोहोरको थुप्रो हुने गर्थ्यो। अहिले कति सफा देखिएको छ तपाईँहरूले स्क्रिनमा केही तस्बिरहरू देखिरहनु भएको छ। बागमती नदी आसपासमा बनेको पार्कमा हिजोआज मानिसहरू सुस्ताउने गरेका छन् भने बिहान बेलुका शारीरिक व्यायामहरू समेत गर्ने गरेको देखिन्छ। सहरबीच देखिएको बागमती नदी वरपरको सुन्दरका दृश्यहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, यो बलियो उदाहरण हो। अहिले बालेन शाहले काठमाडौँ महानगरपालिकामा के के काम गरिरहेका छन्। दर्शक महानुभावहरू, मेडिकल व्यवसायी दुर्गा प्रसाईले एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय युवा संघका इन्चार्ज महेश बस्नेत मिलेर आफूलाई ज्यान मार्ने उद्योगमा फसाउने मास्टर प्लान बनाएको आरोप लगाएपछि अहिले राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। एमालेको भातृ संस्था राष्ट्रिय युवा संघ नेपालकी केन्द्रीय सदस्य समेत रहेकी दुर्गा पाठकले अध्यक्ष ओली र बस्नेतको मिलोमतोमा आफू विरुद्ध उकासेर भिडियो बनाउन लगाएर फसाउन खोजिएको प्रसाईले दावी समेत गरिसकेका छन्। यसबारेमा तपाईँलाई हामीले पहिलेको बुलेटिनमा जानकारी समेत गराइसकेका छौँ। र दर्शक महानुभावहरू, पाठकलाई अब सुरक्षा आफूले दिने घोषणा गरेका प्रसाईले ओली बस्नेत र सिंह एमालेलाई आफूसँग नठोकिने चेतावनी दिएका छन्। मैले तपाईहरुको बुवाको केही पनि खाएको छैन, आफ्नो गरेर आफ्नो खाइरहेको छु, म विरुद्ध किन यति धेरै खेदो खन्नुहुन्छ? आफूले भिडियो पाएपछि प्रहरी महानिरीक्षकलाई समेत पठाएको चर्चा गर्दै प्रसाईले ओलीलाई कार्यकर्तालाई सम्झाउन सुझाव समेत दिएका छन्। नभए ओली, महेश बस्नेत, निर्भय बाबु प्रसाई, बब्लु गुप्ता विरुद्ध मुद्दा हाल्ने चेतावनी समेत दिएका छन्। यस्तै पीडित भनिएकी युवा संघ नेपालकी केन्द्रीय सदस्य दुर्गा पाठकले आफूलाई महेश बस्नेतले शोषण गरेको दावी गरेकी छन् र उनले पछिल्लो समय समेत महेश बस्नेत र उनको सम्बन्ध बाहिर आएपछि प्रसाईलाई फसाउन आफूलाई धम्काएर बस्नेतका मान्छेले भिडियो बनाएको र त्यसैको आधारमा ब्ल्याकमेल गरेको बताइन्। पत्रकार सम्मेलनमा उपस्थित पाठकले भनिन्, म यहाँ आज आउनुको कारण भनेको दुर्गा प्रसाई दाई नफसुन् भनेर नै हो। म आफै संवेदनशील अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन् भन्दै उनले भनिन्। दर्शक महानुभावहरू, यो समाचार बाहिरिसकेपछि भने अहिले राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतले भने आफ्नो स्पष्टीकरण अथवा आफ्नो धारणा सार्वजनिक गरिसकेका छैनन्। दर्शक महानुभावहरू, अहिले पत्रकार ऋषि धमलाले 8,50,000 पैसा खाएको भन्ने अडियो निकै भाइरल भइरहेको छ। सामाजिक सञ्जाल तथा युट्युबरमा यो अडियो अहिले प्रशस्त मात्रामा फैलिएको छ भने यो अडियो अहिले भाइरल भइरहेको छ। दर्शक महानुभावहरू, त्यसै गरी उनी रवि लामिछाने विरुद्ध कसरी लागि परेका छन् त्यसबारेमा पनि बोलिएको छ र उसमा उनले केही व्यक्तिसँग संवाद गरेका छन्। संवादको क्रममा उनले भनेका छन्, गृहमन्त्रीलाई फसाउने सम्मका कुराहरू त्यहाँ गरिएका छन्। दर्शक महानुभावहरू, उक्त अडियो तपाईँहरूले अहिले सामाजिक सञ्जालमा थुप्रै ठाउँमा देख्न सक्नुहुनेछ। अहिले अडियो बाहिरिसकेपछि भने जनताले यसबारेमा रवि लामिछानेले एक्सन लिनुपर्ने बताएका छन्। रविलाई फसाउनका लागि के कस्तो गरिएको रहेछ अथवा रविलाई तल झार्नका लागि के कस्तो पछाडि गरिँदो रहेछ भन्ने यो अडियोबाट थाहा भयो भन्दै जनताले बताएका छन् र साथमा दर्शक महानुभावहरू, त्यसका लागि उनले 8,50,000 खाएको समेत कुराहरू बाहिर आउन थालेका छन्। यसबारेमा अहिले राष्ट्रिय मिडियाहरूले भने केही पनि लेखेका छैनन्। यसमा के ऋषि धमलाले साँच्चै त्यस्तो गरेका हुन् त? यसबारेमा ऋषि धमलाले भने प्रष्टीकरण दिइसकेका छैनन्। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विद्युत महसुलको विवाद समाधानका लागि गठित जाँचबुझ आयोग 2080 को प्रतिवेदन हुबहु कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णयपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ निकै अप्ठ्यारोमा परेका छन् अथवा अप्ठ्यारोमा फँसेका छन्। गिरीश चन्द्र लाल आयोगले 2072 साल अघिको अथवा माघ अघिको महसुल लिन नपाउने, 2075 साल वैशाखमा लोडसेडिङ मुक्त भएकाले त्यसपछिको महसुल लिन नपाउने र 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको अवधिको प्रमाण टिओडी मिटरको विवरण अनुसार महसुल लिन पाउने निष्कर्षसहितको प्रतिवेदन सरकार समक्ष बुझाएको थियो भने त्यही प्रतिवेदनलाई हुबहु कार्यान्वयन गर्ने भनी सरकारले निर्णय समेत गरिसकेको छ। प्राधिकरणले विभिन्न उद्योगबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनसम्मको रकम फिर्ता बिलिङ भएको 2080 मङ्सिरसम्मको बक्यौता 22 अर्ब 24 करोड 97 लाख 77 हजार 520 रुपैयाँ, लोडसेडिङ अन्त्यपछिको त्यो बक्यौता अथवा 1 अर्ब 31 करोड 24 लाख 93 हजार 127 रुपियाँ र अदालतले बिलिङ गरेर पठाउन रोकेको बक्यौता 4 अर्ब 39 लाख 95 हजार 127 रुपियाँ गरी 27 अर्ब 58 करोड 21 लाख 81 हजार 749 रुपियाँ रहेको दावी गर्दै आएको थियो। घिसिङले रकमलाई प्राधिकरणको खातामा आम्दानी बाँधेका थिए र प्राधिकरणको नाफा देखाएका थिए। प्राधिकरणले नाफा देखाए बापत सो रकम झण्डै 5 अर्ब रुपियाँ राज्यलाई कर समेत तिरिसकेका छन्। अहिले यसबारेमा पनि ठूलो विवाद भएको छ र कुलमान घिसिङको दौडधुप पनि बढेको छ। उनले बक्यौता तिर्नै पर्ने दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने निल्नु न ओकल्नु जस्तै भएको छ। पछिल्लो समय प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछानेको सम्बन्ध बिग्रँदै गएको स्रोतको भनाइ छ। एकातिर लामिछाने सरकारमा रहँदा प्रधानमन्त्री प्रचण्डले आफू अप्ठ्यारोमा परिरहेको महसुस गरिरहेका छन् भने लामिछाने सरकारबाट बाहिरिँदा सरकार अल्पमतमा पर्ने भए उनमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेकै कारण सरकार अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग जुझ्नु परेको छ। चौथो पटक संसदबाट विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डको पक्षमा 157 मत परेको छ र रासोपासँग संसदमा 21 सिट रहेको छ। रासोपा सरकारबाट बाहिरिँदा 136 मत मात्रै हुन्छ, अर्थात् सरकार अल्पमतमा पर्छ। तर सो दिन नेकपा एकीकृत समाजवादी र नागरिक मुक्ति पार्टीका एक एक गरी दुई सांसद अनुपस्थित रहेकाले प्रधानमन्त्री प्रचण्डले 138 मत पुग्छ। तर सत्तारूढ दलभित्रैदेखिका विभिन्न असन्तुष्टिका कारण प्रधानमन्त्री प्रचण्ड भने ढुक्क भने हुन सकेका छैनन्। दर्शक महानुभावहरू, त्यसै गरी अहिले रवि लामिछानेबाट प्रधानमन्त्री प्रचण्ड भने केही हदसम्म असन्तुष्ट देख्न सकिन्छ। उहाँकै कारणले संसद चलेको छैन र केही समय अगाडि प्रधानमन्त्री प्रचण्डले त गृहमन्त्रीबाट रविलाई हटाएर आफ्ना माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई पुनः गृहमन्त्रीमा ल्याउने बताएका थिए, तर त्यो सम्भव पनि हुन सकेन। यसमा रासोपाले भित्रभित्रै घोर विरोध गरेपछि अहिले गृहमन्त्री पदमा रवि लामिछाने नै छन्।
दर्शक महानुभावहरू, अहिले माओवादी केन्द्र यानि कि माओवादी पार्टी फुट्ने कगारमा रहेको भन्दै केही नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, जनार्दन शर्माले के पार्टी फुटाउन लागेका हुन् त? नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा भने पार्टी फुटाउन लागेको केही नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले हरेक तहका पार्टी कमिटिका 2/3 संख्यामा नयाँ पुस्तालाई समेट्न प्रस्ताव समेत गरेका थिए भने यसबारेमा अहिले केही नेताहरूले यस्तो बताएपछि प्रचण्ड भने डराएका छन् र प्रचण्ड अहिले बैठक बोलाएर यसबारेमा जानकारी लिने पक्षमा उभिएका छन् र उनले आज बैठक समेत बसाल्न सकिने बताइएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले गणतन्त्र दिवसको अवसर पारेर नौलो गणतन्त्रका लागि आन्दोलनको घोषणा जारी गरेको छ। दर्शक महानुभावहरू, त्यसका लागि पार्टीले जेठ 15 गते काठमाडौँको भृकुटी मण्डपमा विशाल आमसभाको आयोजना गर्ने भएको छ र गणतन्त्र दिवसका दिन 10,000 जनालाई काठमाडौँमा उतार्ने सीके राउतले बताएका छन्। कार्यक्रमका लागि जनमत पार्टीका अध्यक्ष सीके राउतले देशभरबाट पार्टीका नेता, कार्यकर्ता तथा सर्वसाधारणलाई काठमाडौँ आउन आग्रह गरेका छन्। पार्टीले कार्यक्रमको बारेमा सबैभन्दा बढी प्रचार काठमाडौँ उपत्यकामा गरिरहेको छ। यसका लागि अध्यक्ष राउत आफै पनि खटिएका छन्। सहकारी छानबिन समितिको कार्यादेश टिओआर टुङ्गाउने जिम्मा घुमीफिरी शीर्ष नेताको टाउकोमा पुगेको छ। कार्यदल सदस्यसहित बालुवाटारमा भएको छलफलमा आज बिहान नेताले छलफल गरेर टुङ्ग्याउने नेपाली कंग्रेसका नेता तथा कार्यदल सदस्य जीवन परियारले बताउनु भएको छ। उनका अनुसार शीर्ष नेताहरूको बालुवाटार बैठक औपचारिक एजेन्डामा प्रवेश नगरे पनि आज बिहान तीन दलका शीर्ष नेताले छलफल गर्ने बताइएको छ र उक्त छलफलमा निर्णय हुन सक्ने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक आज पनि जारी रहने बताइएको छ। राजधानीको धुम्बाराईमा शुक्रबारदेखि सुरु बैठकमा सदस्यहरूले अध्यक्षसहितका नेताहरूले पेश गरेको विभिन्न प्रतिवेदनमाथि आफ्नो धारणा राखेका छन्। बैठकमा 100 जनाको हाराहारीमा केन्द्रीय सदस्यहरूले धारणा राखेका छन् भने बैठकमा बोल्ने अधिकांश सदस्यहरूले पार्टीभित्र देखिएको विवाद समाधान गर्दै पार्टीलाई सशक्त ढंगले अघि बढाउने कार्ययोजना ल्याउन नेतृत्वलाई सुझाव समेत दिएका छन्। पार्टीभित्रको दबाव मिलाउन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनलाई आग्रह गरिएको छ। नुवाकोटको तादी खोलामा पौडी खेल्ने क्रममा दुईजनाको मृत्यु भएको छ। बेलकोटगढी नगरपालिका 10 स्थित तादी खोलामा पौडी खेल्ने क्रममा डुबेर बेलकोटगढी 13का 19 वर्षीय रोजन तामाङ र ककनी गाउँपालिका 4 का 18 वर्षीय हिमाल तामाङको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिनुभएको छ। उनका अनुसार डुबेर बेहोस भएका दुवैलाई उद्धार गरेर उपचारका लागि त्रिशुली अस्पताल पुर्याइएको थियो, तर चिकित्सकले भने मृत घोषणा गरेका थिए। दर्शक महानुभावहरू, नुवाकोटमा पौडी खेल्ने क्रममा दुईजनाको मृत्यु भएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदको गरिमा र ओज खस्कँदै गएको बताएका छन्। काठमाडौँमा भएको नेपाल गणतान्त्रिक यातायात व्यवसायी संगठन बागमती प्रदेश समिति काठमाडौँको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै उनले संसदमा हुने बहस, छलफल, शब्द चयनहरू स्तरहीन र मर्यादाहीन रहेको बताएका छन्। संसद कुनै पनि देशको लोकतन्त्रको आत्मसुरक्षाको अथवा सुशासनको महत्त्वपूर्ण संवाहक भए पनि संसदमा राम्रोसँग संसदीय गतिविधिहरू सञ्चालन हुन नसकेको सापकोटाले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खै त नेपाली कंग्रेसका नेताहरूको फाइल खोलेको, खै त छानबिन गरेको नेपाली कंग्रेसका नेताहरूमाथि भ्रष्टाचारको मात्र आरोप लाएर हुन्छ त, यसमाथि छानबिनको प्रक्रिया खै अगाडि बढाएको भन्दै गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। तपाईँले संसदमा जे जे बोल्नुभएको थियो त्यो बारेमा छानबिन गर्नुभएको खै? हचुवाको भरमा यत्तिकै भन्न मिल्दैन कि यसबारेमा छानबिन गर्नुहोस् र कि यसबारेमा तपाईँहरूले प्रष्टीकरण दिनुपर्छ। कंग्रेसका नेताहरूलाई बदनाम गराउने गरी यसरी संसदमा बोल्नु अराजक गतिविधि देखाएको समेत उनले बताएका छन् भने दर्शक महानुभावहरू, उनले गृहमन्त्री रवि लामिछानेलाई कंग्रेसका नेताहरूलाई पक्राउ गर्न चुनौती दिएका छन्। यदि तपाईँसँग प्रमाण छ, तथ्यगत प्रमाणहरू छन् र भ्रष्टाचारका प्रमाणहरू भेटिएका छन् भने तपाईँले नेपाली कंग्रेसका नेताहरूलाई पक्राउ गर्नुहोस् भन्दै गृहमन्त्रीलाई चेतावनी दिएका हुन्। नेपाल र चीन सीमा जोड्ने 7वटा नाका शनिबारदेखि पुनः सुचारू भएका छन्। अन्य 7वटा उपयुक्त समयमा खुलाउँदै जाने घोषणा पनि भएको भने ती नाका 5 वर्ष अगाडि कोरोना संक्रमणका कारण बन्द भएका थिए। 5 वर्षपछि 7वटा उत्तरी नाका खुलेका छन् भने अन्य 7 नाका पनि खुल्ने घोषणा गराइएको छ। दर्शक महानुभावहरू, उक्त नाकाको नेपाल सरकारका उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र तिब्बत चीनको स्वायत्त क्षेत्रका उपाध्यक्ष सिलाङ निमाले तिब्बतको छेन्ताङमा आयोजित कार्यक्रमबाट नाका पुनः सञ्चालनमा आएको घोषणा गरेका हुन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको विरोधमा स्थानीय युवाहरूले भानुचोकमा प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पुतला दहन गर्दै विरोध प्रदर्शन गरेका छन्। सहभागीले प्रधानमन्त्री र गृहमन्त्रीले तत्काल राजीनामा दिए, प्रेस स्वतन्त्रता हनन गर्न पाइँदैन, कान्तिपुरका अध्यक्ष सिरोहियालाई बिना शर्त तुरन्त रिहा गर लगायतका नारा लगाएका थिए। प्रदर्शन नियन्त्रणमा लिन स्थानीय प्रशासनले बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरेको थियो भने अहिले केही केही ठाउँमा रवि लामिछाने विरुद्ध प्रदर्शन भइरहेका छन्।
दर्शक महानुभावहरू, सुदूरपश्चिम सरकार अस्तव्यस्त भएको छ। एक महिना बित्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले जिम्मेवारी सम्हालेको एक महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। संविधानको धारा 168 को 2 अनुसार 6 वैशाखमा मुख्यमन्त्री नियुक्त भएका सोडारीले यही 3 जेठमा विश्वासको मत पाइसकेका छन्। विश्वासको मत पाए लगत्तै 1-2 दिनभित्र मन्त्री परिषदलाई पूर्णता दिने भने पनि अहिलेसम्म पूर्णता दिन सकिरहेका छैनन्। मुख्यमन्त्रीको दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी प्रदेश संसदीय दलका उपनेता प्रकाश रावलले मन्त्री परिषदलाई पूर्णता दिन भइरहेको सत्ता साझेदार दलले सहयोग नगरेको बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा अहिले थप अपडेट आउन भने बाँकी नै छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कैलाश सिरोहियालाई सरकारले पक्राउ गर्यो भन्नु गलत भएको बताएका छन्। सिरोहिया नागरिकता कृत्य गरेको आरोपमा पक्राउ परेका हुन्। उनी विरुद्ध अदालतमा मुद्दा पर्यो। अदालतले उनलाई पक्राउ गर्न आदेश दियो अनि उनलाई प्रहरीले पक्राउ गरेको भन्दै बताएका छन् र अहिले यसबारेमा विवाद उत्कर्ष सृजना गर्नु ठिक होइन भन्दै उहाँले बताउनु भएको छ। अहिले डेमोक्रेसी खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो भन्नुभएको छ। के गणतन्त्र भनेको कैलाश सिरोहिया हुन् त? कैलाश सिरोहिया कहिले पनि गणतन्त्र हुन सक्दैनन्। एकजना व्यक्ति कहीँ गणतन्त्र हुन सक्छ भन्दै उनले प्रश्न गरेका छन्। नेपाली पत्रकारमाथि हमला गरी अथवा नेपाली पत्रकारमाथि हस्तक्षेप गर्न खोज्यो भन्ने आरोप पनि लागेको छ। यो आरोपबारेमा खण्डन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो, उहाँ पत्रकार पनि होइन, उहाँ एउटा व्यवसायी हो, उहाँ एउटा व्यवसायको मालिक हो। उहाँलाई पक्राउ गर्नु कतै पनि पत्रकारमाथि दबाव सृजना गर्नु, पत्रकारको हक अधिकार हनन गर्नु होइन भन्दै उनले बताएका छन्। अहिले जुन जुन मिडियाहरूले सिरोहिया बारेमा ठूला ठूला हेडलाइनमा समाचार लेखेका छन् त्यसमा कुनै पनि सत्यता छैन, त्यो भ्रममा नपर्नुहोला। उनीमाथि नागरिकता कृत्यको आरोप छ। नागरिकता कृत्य गरेका केही प्रमाणहरू पनि फेला पारेका छन्। त्यसैको आधारमा उनी पक्राउ परेका हुन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।